फेरि पनि बढ्यो, फेरि पनि बढ्यो, फेरि पनि बढ्यो। साथीहरू, सुनको भाउ चाहिँ फेरि पनि बढेको छ। 2,50,51,000 भएपछि त सुनको भाउ घट्ला कि भन्ने सोचेको, तैपनि स्थिर रहन सकेन साथीहरू। सुनको भाउ चाहिँ फेरि पनि बढेको छ। आज पनि सोच्दै नसोचेको मूल्य सुनको भाउ धेरै नै बढेको छ। धेरैको मनमा लागेको थियो सुनको भाउ भोलि त घट्ला कि पर्सि त घट्ला कि भनेर, हामीलाई पनि त्यस्तै थियो। र साथीहरू, आज पनि सुनको भाउ चाहिँ प्रति तोलाकै 7,100 रुपियाँले बढेको छ। एक तोलामै 7,100ले बढेको छ। आज मिति 2082 6को महिना 31 गते सुनको भाउ चाहिँ 7,100ले बढेर 2,58,500 रहेको छ। हिजो 2,51,400 रहेको सुनको भाउ आज 7,100ले बढेर 2,58,500 भएको छ भने चाँदी हिजो 3295 रहेको चाँदी आज 75 रुपियाँले बढेर 3370 रुपियाँ भएको छ। भोलि के कति होला त? सुनले त आफ्नै रेकर्ड ब्रेक गर्दै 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 कति पुग्छ भन्नै नसक्ने अवस्थामा पुगेको छ। र साथीहरू, तपाईँहरूलाई पनि कुनै पनि डिजाइनका सामान बनाउनु पर्यो, बेच्नु पर्यो भने, सट्टापट्टा गर्नु पर्यो भने हामीलाई सम्झन सक्नुहुन्छ। विश्वकर्मा ज्वेलर्समा सम्पर्क गर्न सक्नुहुन्छ, मनहरी बजारको मेन रोडमा अवस्थित न्यू विश्वकर्मा ज्वेलर्समा। र सम्पूर्ण ग्राहक महानुभावहरूलाई शुभ दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ, सुन किनौँला बनाउँला भन्नुभएका साथीहरू चाहिँ ढिला नगर्नुहोला। मैले बारम्बार भनेको छु, सुनको भाउ 1 लाख रुपियाँ हुँदा पनि बनाइहाल्नुहोस् है, बनाइहाल्नुहोस् है भनेर धेरैलाई भनेको थिएँ। धेरैले कमेन्ट गर्नुभएको, 50,000 40,000 भएपछि बनाउला भनेर भन्ने साथीहरूलाई चाहिँ घाटा लाग्यो कि जस्तो लागेको छ। त्यतिखेर बनाउनु भयो भने अहिले डबलभन्दा बढी हुन्थ्यो। त्यसैले अब पनि ढिला नगर्नुहोस्। अहिलेसम्म पनि केही बिग्रेको छैन, सुनको भाउ दिनदिनै बढ्दैछ। हस् त, सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धन्यवाद।